श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु। भोलि 2082 साल यही वैशाख महिनाको 17 गते, 2025 अप्रेल महिनाको 30 तारिक र तीन राशिका लागि भाग्य उदय, धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि, मान सम्मान, इज्जत, धनको वृद्धि हुँदैछ। तीन राशिले भोलिबाट जीवनभरि सुख समृद्धिहरू प्राप्ति गर्दैछन्, जे सोचे त्यो पूर्ण गर्दैछन्। भोलि तीनवटा यस्ता राजयोगहरू बनेका छन् जसले तीनवटा राशिलाई शुभै शुभ रहेको छ, भाग्य उदय हुँदैछ। भोलि तपाईको लागि अमृत वर्षा यी तीन राशिलाई विशेष गरेर लक्ष्मी र विष्णुको कृपा विशेष गरेर रहेको छ। हिन्दू सनातन धर्ममा अक्षय तृतीया अत्यन्त शुभ र विशेष दिन मानिन्छ। यसलाई एक अत्यन्त शुभ मुहूर्त मानिन्छ जसले शुभ समय रेखा नै तपाईको लागि यसमा जे गर्यो त्यो शुभ फलको प्राप्ति हुने, भगवान विष्णुको कृपा, कुबेरको कृपा र भोलिको दिनमा लक्ष्मी पूजा, कुबेर पूजा, गणेश पूजा, सरस्वती पूजा गर्दा अनेक प्रकारका सुखहरू प्राप्ति हुन्छन्। भोलिको दिन शुभ रहेका कारणले केही राजयोगहरू निर्माण भएका छन्। वैदेशिक ज्योतिषशास्त्र अनुसार भोलिको दिनमा गजकेशरी योग, लक्ष्मी योग, नारायण योग, राजयोगहरूको निर्माण भएका छन्। अक्षय तृतीयाको दिनमा यो शुभ योगले तपाईलाई अत्यन्तै आफूले सोचे भन्दा, आफ्नो जीवनको कल्पनाभन्दा बढी आर्थिक लाभहरू र धनको प्राप्ति हुनेछ। अक्षय तृतीयाको दिन शनि र राहु मीन राशिमा र तपाईको चतुर्ग्रह सँगसँगै मालव्य लक्ष्मी नारायणको योग बृहस्पति वृष राशिमा रहेर गजकेशरी योग चन्द्रमा सँगसँगै बसेर सिद्धि योगको निर्माण गरेका छन्। यो अत्यन्त दुर्लभ योग हो जसले गर्दाखेरि यस्ता तीन राशिलाई चाहिँ ठुलै धन राशि प्राप्ति हुने योगहरू बनेको छ। म यी राशिहरू कुन कुन छन् त लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधेश्याम, जय जय माताजी। र पहिलो राशि वृष राशि रहेको छ। वृष राशिका व्यक्तिलाई वृष राशिमा गएर गजकेशरी योग उत्पन्न भएको कारणले लक्ष्मी र नारायण योग पनि बनेको कारणले कुबेर सँगसँगै लक्ष्मीको कृपा आशीर्वाद वृष राशिले प्राप्ति, देश विदेशबाट धनको प्राप्ति, आँटेका कामहरू, रोकेका कामहरू बन्नेछन्। विभिन्न क्षेत्रमा अपार सफलता र जीवनमा लक्ष्मीको कृपा, लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न भई सुख सुविधा, निजी व्यापार व्यवसाय, कल कारखानामा ठुलो प्राप्ति हुने योगहरू बनेका छन्। जागिर, पेसा, व्यापार व्यवसाय, कामको प्रशंसा, वरिष्ठ अधिकारी, जिम्मेवारी, जीवनमा अनेक प्रकारको रोजगारीहरू, मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरूबाट तपाईँको राम्रो अवसरहरू, रोजगारीको क्षेत्रमा सवारी साधन, भूमि, उच्च स्थानको प्राप्ति, विभिन्न योजनाहरू सफल रहने, तपाईँको यस अवधिमा जे गरे त्यो पूर्ण हुने शुभ सङ्केतका योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। यदि वृष राशि हुनुहुन्छ भने देशदेखि विदेशसम्ममा तपाईँको प्रत्यक्ष रूपमा भाग्य खुल्नेछ। जे सोचे त्यो पूर्ण हुने समयको योग निर्माण भएको छ भने तपाईँको भाग्य अब खुल्ने देखिएको छ। जसका कारणले गर्दाखेरि यदि तपाईँ वृष राशि हुनुहुन्छ भने देश विदेश स्वदेश हरेक क्षेत्रमा राम्रो राम्रो प्रतिफल परिणामहरू आउँदैछ। र मैले मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूका लागि 2082 साल यही वैशाख 17 गते अक्षय तृतीयाको दिनमा अमृतकै वर्षा, उन्नति प्रगति हुने दिन बनेको छ। धन, सुख, समृद्धि, शान्ति, सफलता यस व्यक्तिहरूले व्यावसायिक जीवनमा नाफा ठुलो कम तपाईँले लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। रोजगारीका क्षेत्रमा, व्यक्तिगत जीवनमा बेरोजगारीहरूका लागि पनि शुभ अवसरको योगहरू छ। अति उत्तम योग बनेको छ। आर्थिक उन्नति प्रगति धेरै राम्रो छ। तपाईँको पैसा आवत जावत, तपाईँको लागि बुबासँगको सम्बन्ध धेरै राम्रो रहनेछ। पारिवारिक जीवन, आर्थिक पक्ष, व्यापार व्यवसायहरू, कल कारखानाहरू सफलतापूर्वक तपाईँले विजय प्राप्ति गर्ने योगहरू बनेका छन्। यदि मिथुन राशि हुनुहुन्छ भने निजी व्यापार व्यवसाय, शिक्षा दीक्षा, धर्म कर्म अनेक क्षेत्रको तपाईँको लागि शुभै शुभ योगहरू बनेको कारणले गर्दाखेरि यहाँहरूको यो साक्षात भाग्य उदय हुने र तपाईँको लागि जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका कारणले गर्दाखेरि भोलिबाट साक्षात योग अक्षय तृतीयाको दिन महाशुभ योग, उत्तम योग परेको छ। अब मैले मीन राशि लिएको छु। मीन राशि तेस्रो राशिमा विशेष लाभ, उन्नति, प्रगति जीवनमा मीन राशिमै तपाईँको मालव्य राजयोगहरू बनेका छन्। खुसीले ढकढकाउने दिन रहेको छ। नयाँ जीवनको परिवर्तनको योग छ। ठुला ठुला राजयोगले मीन राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार व्यवसाय, नयाँ सम्पत्ति, सवारी साधन, सपनाहरू पूर्ण गर्ने, लामो समयदेखि रोकेका कार्यहरू बन्ने, नयाँ जोखिमहरू लिएर पनि काम गर्न सक्ने, आफ्नो अपेक्षा अनुसार तपाईँले चाहिँ उच्च पद प्रतिष्ठाहरू, बेरोजगारीहरूका लागि जागिरहरू, जीवनमा ऋण चुक्ता हुन सक्ने, रोगबाट मुक्ति प्राप्ति गर्ने भोलिकै दिनबाट बनेको छ। जसका कारणले अबको समयमा महालक्ष्मी महासरस्वतीको कृपा प्राप्ति भएर जीवनमा खुसीहरू प्रशस्त प्राप्ति गर्न सक्नुहुन्छ। अत्यन्त बलियो योगहरू बनेको छ, शुभ समाचारको योगहरू बनेको छ, मान सम्मान इज्जतको योगहरू बनेको छ। विभिन्न क्षेत्रमा तपाईले जे सोच्नुहुन्छ त्यो काम गरेर अगाडि बढ्ने राम्रो राम्रो प्रतिफल परिणाम शुभ अवसरहरू देखिएका छन्। भाग्यको ढोका खोलिनेछ र अबको समय चाहिँ तपाईको लागि एकदमै राम्रो प्रतिफलहरू आउने योगहरू देखिएका छन्। यो जीवनको अत्यन्त सहयोग र एकदमै राम्रो योगहरू बनेका कारणले गर्दाखेरि हजुरहरूले यो भिडियोलाई चाहिँ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अति शुभ अति उत्तम योगहरू भोलिको दिनमा यस राशिका लागि बनेका छन्, जसले गर्दाखेरि तपाईको जीवनमा जे सोचे त्यो पूर्ण हुने योगहरू पनि बनेको छ। अक्षय तृतीयाको दिनमा भोलिको दिनमा व्रत बस्नेहरूले बिहानै उठेर पहेँलो लुगा तयार गरेर लगाउनुहोला अनि घरमा विष्णुको मूर्तिलाई गङ्गाजलले स्नान गरेर तुलसीको बुटाको पूजा पनि गर्नुहोला। तुलसीको माला धारण गर्नुभयो भने राम्रो हुन्छ। फुलहरू माता लक्ष्मीलाई श्री विष्णुको पूजा गर्नुहोस्। भोलिको दिनमा धूप घिउको बत्ती बाल्नुहोला, पहेँलो आसनमा बस्नुहोला अनि विष्णु सँगसँगै तपाईले विष्णु ग्रन्थहरू, विष्णु सहस्रनाम, विष्णु चालिसाको पाठ गर्नुहोला। अन्त्यमा विष्णुजीको आरती गर्नुहोला। एकै साथमा जस जसलाई खाँचो परेका व्यक्तिहरूलाई तपाईले दान गर्नुहोला, गाईलाई खाना खुवाउनुहोला। यदि गरिसकेपछि व्रत बस्नुभयो भने तपाईको पहेँलो हलुवा, केरा, मिठो फलहरू तपाईले विशेष गरेर भगवानलाई चढाउनुहोला। अक्षय तृतीयाको दिन अत्यन्त ठुलो महत्व, अत्यन्त शुभ योगहरू, राजयोगहरू बनेका छन्। भोलिको दिनमा यसले योग्य पवित्र फलको प्राप्ति गराउँछ। अक्षय फलमा कहिले केही नाश नहुने त्यस्तो अक्षय फलको प्राप्ति हुन्छ भोलिको दिनमा, किनकि भोलिको दिन महाशुभ अमृतमय जीवन बनेको कारणले गर्दाखेरि देश विदेशमा संसारका कुनामा छरिएर बस्नु हुनेहरूलाई पनि भोलिको दिन एकदमै राम्रो छ। भोलिको दिनमा माछा मासु, रक्सी, चुरोट, जर्दा, खैनी, सुर्ती आदि चिजहरू नखानुहोला, शारीरिक सम्बन्ध नराख्नुहोला। अनि विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, 2082 साल यही वैशाख 17 गते तपाईको कुनै पनि लडाइँ झगडामा नपर्नुहोला। भोलि सुन, चाँदी, हिरा, मोती, car, bike, scooter, mobile, TV, computer, electric चिजहरू, आफूलाई मन परेको चिजहरू किन्न सक्नुहुन्छ। यी किन्दाखेरि तपाईको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछ। भाग्य तपाईको लागि सधैँ चम्कनेछ। जे सोचे त्यही लगभग पूर्ण हुने योगहरू बनेका छन्। यसका कारणले गर्दाखेरि जस्तोसुकै समस्यामा काम नबनेको, काम बिग्रेको र काम नबनेर तपाईँ चिन्तामा हुनुहुन्थ्यो, परेशानीमा हुनुहुन्थ्यो भने पनि तपाईँका धेरै कामहरू बनेर तपाईँलाई जीवनमा प्रशस्त खुसी अनि सुख पाउनुहुनेछ भन्ने कुराहरू देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। यस्तै प्रकारका कई भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर म आउने नै छु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर भगवानको चरण कमलमा नमन गर्दै म यति बेला अब बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।